रोल्पाको त्रिवेणी गाउँपालिका 5 लापडाँडाका 13 वर्षीय बालक तिलक खत्री विगत 4 वर्षदेखि खोरमा बस्दै आएका छन्। जन्मदै आमा बुवा समेत नचिन्ने छोराको उपचार गर्दा पनि निको नभएपछि छोरालाई खोरमा थुन्न बाध्य भएको उनका बुवा कर्णबहादुर खत्रीको भनाइ छ। छोराको उपचारका लागि भारतका थुप्रै अस्पताल पुगेका कर्णबहादुरले झन्डै 18 लाख बढी खर्च गर्नुभएको छ। 1.5 वर्षको हुँदा आगोमा परेर टाउको जलेपछि उपचार गर्दा गर्दै अहिले छोराले आफ्नै दिसा पिसाब खान थालेपछि घरभन्दा पर गोठको छेउमा खोर बनाएर राख्न थालिएको कर्णबहादुरको भनाइ छ। छोराको दैनिकीले हैरान बनेका कर्णबहादुरले कति ठाउँमा धामी झाँक्री पनि धाउनुभयो, तर कतै पनि केही गरी निको भएन। एक छोरा र 3 बहिनी छोरीका बुवा कर्णबहादुर छोराको अवस्थाले चिन्तित बन्नुभएको छ।
समस्या यसको अब खासैमा पहिला बच्चा 1 वर्ष हुँदासम्म यसलाई यस्तो त्यस्तो आमा बुवा नचिन्ने, यस्तो ओल्टिने पल्टिने यताउति गर्ने गर्दैन थियो। लास्टमा दिमाग हो कि असर भन्ने यस्तो मात्रै डाक्टरले दिनुभयो खबर, अरू खासै त्यस्तो यो हो त्यो हो तैँले यो गर्नुपर्छ भन्ने कुरो भएन। नभएपछि एउटा दबाई दिनुभयो, दबाई दिएपछि त्यो खुवाइयो, खुवाएपछि चुपचाप बस्यो, फेरि दिसा पिसाब खाल्थ्यो, यताउति गर्थ्यो, सबै गर्दैन थियो। काठमाडौँ इन्डिया गर्दा पैसा सबै भुक्तान भइगयो, भएपछि घर गएपछि बस्ने पनि स्थिति छैन भन्ने कुरो अब लगभग नबस्ने यस्तो भइसक्यो घर। अब हामी यहाँबाट मारीबाट आयौँ, अब खतम स्थिति भइसक्यो, अब के गरौँ, कता जाऊँ, कहाँ जाऊँ भन्ने पनि भइसक्यो। भइसकेपछि अब के गरौँ त भनेर चुपचाप बस्यो।
जन्मेदेखि नै कहिले आमा नभनेको छोराले उपचार पाएर आमा भन्न सके हुन्थ्यो भन्ने आशामा हुनुहुन्छ आमा बिर्सना केसी।
जन्मैबाट आमबुवा भनेन, आमबुवा भन्ने सपनै जस्तो भइसक्यो, आमबुवा कहिल्यै भनेन, अब त झन् के भन्ला भन्ने जस्तो लाग्छ। सबभन्दा आमबुवा भन्ने भइन आए हुनु हो भन्ने जस्तो लाग्छ, सबभन्दा ठुलो आशा त्यही छ।
छोराको उपचारमा कहीँ कतैबाट सहयोग भए अझै पनि उपचार हुन्थ्यो कि भन्ने चाहना परिवारको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।